कोअपरेट गर्नुपर्छ सबैले, हामी सबैले संयमित हुनुपर्छ भनेर मैले पनि सिकेँ, अरूले पनि सिक्नुपर्छ होइन। किनभने उहाँले आफ्नो काम गरिराख्नु भएको हो। कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू न म न उहाँहरू नै। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचौँ भन्न चाहन्छु। Thank you so much है।
कहाँ जाँदै हुनुहुन्छ? कहाँ लाँदै हुनुहुन्छ अहिले? थोरै ब्याग, थोरै ब्याग,
यहाँबाट खाली छ, हेर्नु नि, यहाँ एकचोटि यहाँबाट खाली छ कि बाटो छोडिरहेको त।
सबै निकाल्नुहोस्।
बाहिर जान बाटो
र यसै गरी आस्था राउत
कोअपरेट गर्नुपर्छ सबैले, हामी सबैले संयमित हुनुपर्छ भनेर मैले पनि सिकेँ, अरूले पनि सिक्नुपर्छ होइन। किनभने उहाँले आफ्नो काम गरिराख्नु भएको हो। कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू न म न उहाँहरू नै। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचौँ भन्न चाहन्छु। Thank you so much है।
कहाँ जाँदै हुनुहुन्छ? कहाँ लाँदै हुनुहुन्छ अहिले? आस्थाजी, कहाँ जाँदै हुनुहुन्छ अहिले?
अब यो अहिले
समस्या छैन नि आस्थाजी?
हजुर, समस्या छैन।
समस्या छैन नि?
Thank you, हजुरले मेरो चिन्ता गरिदिनु भएकोमा thank you so much है। Don't worry है, don't worry है। सबै ठिक छ है, उहाँहरू सबैले राम्रो कोअपरेट गर्नुभएको छ। Thank you.
हस्, thank you very much.
र यसै गरी काठमाडौँ प्रहरी प्रमुख
एक मिनट बाहिर शुभचिन्तकहरूले एकदम के बात लाग्यो भन्ने सर, के छ?
केही छैन। अहिले केही छैन। केही छैन। अरू बाटो काम गर्न दिनु।
र देख्न सक्नुहुन्छ यसरी मिडियाको भिड यहाँ काठमाडौँ महानगरीय प्रहरी परिसरमा बढेको छ। रेकर्ड अन गर है, रेकर्ड अन गर। भित्र नजानु, तपाईँहरूले घाटा हो कि सबैलाई।
बाहिर बस्नु सबैजना।
र यसरी आस्था राउतलाई म्याम थपको लागि चाहिँ सरकारी वकिलको कार्यालय लग्ने तयारी गरिएको छ। उहाँ निस्किँदै हुनुहुन्छ। यसरी हामी प्रतीक्षामा छौँ, उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ। उहाँ अघि आउनुभन्दा अगाडि यो केस आज यहीँ सल्टिन्छ कि भन्ने किसिमले कुरा गर्नुभएको थियो, तर प्रहरी मेरो साथीको रूपमा चिनिन्छ कि चिनिन्न आज यो घटनाले गर्नेछ। कुनै।
नछेकौँ है दाजु त्यहाँ।
त्यही भएर मेरो च्यानल।
भित्र खिच्नु अलिकति।
म त्यहाँ सुनिललाई भेट्नु भनेर एकैछिन बस्दैछु, त्यहाँ लेखाउँदै गर्नु आएँ। गाडी नम्बर त ल्याउनै पर्छ यार, फोन गाडी नम्बर नराखे नि हुन्छ।
न त यहाँ यस्तो नजिक भए
कोअपरेट गर्नुपर्छ सबैले, हामी सबैले संयमित हुनुपर्छ भनेर मैले पनि सिकेँ, अरूले पनि सिक्नुपर्छ होइन, किनभने उहाँले आफ्नो काम गरिराख्नु भएको हो। कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू न म न उहाँहरू नै। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचौँ भन्न चाहन्छु। Thank you so much है।
कहाँ जाँदै हुनुहुन्छ? कहाँ लाँदै हुनुहुन्छ अहिले? थोरै ब्याग, थोरै ब्याग, थोरै ब्याग।
यहाँबाट खाली छ, हेर्नु नि यहाँ एकचोटि तपाईँ। यहाँबाट खाली छ कि बाटो छोडिरहेको छ।
सबै निकाल्नुहोस्।
र यसै गरी आस्था राउत
कोअपरेट गर्नुपर्छ सबैले, हामी सबैले संयमित हुनुपर्छ भनेर मैले पनि सिकेँ, अरूले पनि सिक्नुपर्छ होइन, किनभने उहाँले आफ्नो काम गरिराख्नु भएको हो। कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू न म न उहाँहरू नै। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचौँ भन्न चाहन्छु। Thank you so much है।
कहाँ जाँदै हुनुहुन्छ? कहाँ लाँदै हुनुहुन्छ अहिले?
कोअपरेट गर्नुपर्छ सबैले, हामी सबैले संयमित हुनुपर्छ भनेर मैले पनि सिकेँ, अरूले पनि सिक्नुपर्छ होइन, किनभने उहाँले आफ्नो काम गरिराख्नु भएको हो। कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू न म न उहाँहरू नै। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचौँ भन्न चाहन्छु। Thank you so much है।
कहाँ जाँदै हुनुहुन्छ? कहाँ लाँदै हुनुहुन्छ अहिले? थोरै ब्याग, थोरै ब्याग, थोरै ब्याग।
यहाँबाट खाली छ, हेर्नु नि यहाँ एकचोटि तपाईँ। यहाँबाट खाली छ कि बाटो छोडिरहेको छ।
सबै निकाल्नुहोस्।
र यसै गरी आस्था राउत
अब यो अहिले बिस्तारै सबै कुरा थाहा हुन्छ।
समस्या छैन नि आस्था होइन? आस्थाजी, समस्या छैन नि?
हजुर, समस्या छैन। Thank you, हजुरले मेरो चिन्ता गरिदिनु भएकोमा thank you so much है। Don't worry है, don't worry है। सबै ठिक छ है, उहाँहरू सबैले राम्रो कोअपरेट गर्नुभएको छ। Thank you.
हस्, thank you very much.
प्रहरी मेरो साथी भनेको आज साथीको व्यापार कतिको गर्यो तपाईँलाई?
भयो।